हिल तृणमूल कंग्रेस पार्टीले आज मिरिकमा पत्रकार सम्मेलनको आयोजना गर्दै पश्चिम बङ्गालको राज्यपाल जगदीप धनकडले राज्यपालले बीजेपीको प्रवक्ता जस्तो बयानबाजी गरिरहेको तथा संवैधानिक पदमा बसेर राज्यपालले पदको मर्यादाको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पार्टी प्रवक्ता एनबी खवास अनि पार्टी अध्यक्ष एलबी राईले राज्यपालको बयानबाजीको तीव्र भर्त्सना गरेका छन्। खवासले आफ्नो राज्यको हितमा कुरा समेत नगरेको तथा आगामी 2021 मा हुन गइरहेको विधानसभा चुनाव अघि राज्यमा राष्ट्रपति शासन लागू गर्नुपर्ने माग गरेर पार्टी प्रवक्ता एवं नेताको काम गरिरहेको थप आरोप लगाएका छन्।
नमस्कार। विशेष गरी आज यो प्रेस कन्फरेन्स गर्नुको मूल तात्पर्य चाहिँ के हो भने आदरणीय राज्यपाल बङ्गालको जुन एउटा संवैधानिक पोस्ट हो, त्यो संवैधानिक पद, त्यसको एउटा गरिमा, संवैधानिक गरिमा छ र गभर्नरबाट धेरै कुरोको राज्यले आशा गर्छ, तर यहाँ ठिक विपरीत भइरहेको छ। एउटा संवैधानिक पोस्टमा बसेर एउटा पार्टीको बीजेपीको कार्यकर्ता जस्तो एउटा बयानहरू, बीजेपीको प्रवक्ता जस्तो एउटा बयानहरू जुन प्रकारले उहाँले दिनुभएको छ, यसको हामी हिल तृणमूल कङ्ग्रेस हामी घोर निन्दा गर्छौँ। र उहाँ एउटा संवैधानिक पोस्टमा बसेर आफूदेखि मुनि रहेको सबअर्डिनेट आइएएस आइपिएस अफिसरहरूको नै उहाँले निन्दा गर्नुहुन्छ, आफ्नै सरकारको उहाँले निन्दा गर्नुहुन्छ। र यो संवैधानिक पोस्टको चाहिँ दुरुपयोग भनेर हामी यहाँबाट भन्छौँ। अनि साथसाथै एउटा गभर्नर भइसकेपछि केन्द्रमा राज्यको लागि के किसिमको सहायता पुर्याउनु पर्ने अथवा केन्द्रबाट के किसिमको सहायता प्रदान गर्नुपर्ने आफ्नो राज्यलाई, त्यो ठुलो जिम्मेवारी हुनुपर्ने। र विगत अर्फनको जुन चाहिँ तल अब तुफान आयो, त्यसमा जुन प्रकारले बङ्गालको मुनिको भागहरू जुन प्रकारले क्षतिग्रस्त भए, उहाँ सम्बन्धी केही बोल्नु छैन। 54,000 करोड जीएसटीको आफ्नो सेयर पाउनुपर्छ राज्यले, अहिलेसम्म त्यो पाउन सकेको छैन। त्यो बाहेक उहाँ त्यस सम्बन्धी उहाँले केन्द्रमा कुराकानी गरेर आफ्नो राज्यलाई सहायता पुर्याउनु पर्ने र त्यो छैन। त्यो नगरेर आफ्नै सरकारको आफै खिल्ली उडाउँदैछ। यो जस्तो ठुलो एउटा खेदपूर्ण कुरो, एउटा त्यो संवैधानिक ओहदामा बसेर आफ्नै राज्यको यसरी विरोध गर्नु, खिल्ली उडाउनु, त्यो ठुलो एउटा संवैधानिक त्यो पदको दुरुपयोग। बार बार उहाँले 2021को चुनाव अगाडि राष्ट्रपति शासन लागू गर्नुपर्ने कुराहरू गर्दैछ। र बिङ अ गभर्नर उहाँलाई राष्ट्रपति शासन कति बेला लाग्छ भन्ने कुरो राम्रोसँग थाहा हुनुपर्ने। काश्मीर जस्तो अहिले 370 हटेर अहिले दुईटा टुक्रा भयो, र त्योभन्दा पहिला काश्मीरमा कहिले पनि राष्ट्रपति शासन लागेन, जबकि त्यहाँ डेली हिंसा हुन्छ। वाइ भन्दाखेरि त्यहाँ खालि त्यो 3-4वटा डिस्ट्रिक्टमा मात्रै त्यो हिंसा ग्रसित जिल्लाहरू, rest of the part peace थियो। त्यसले गर्दाखेरि त्यहाँ कहिले पनि राष्ट्रपति रुल गर्नु सकेन। र आज हिजो अस्ति बार बार यहाँ अब ल एन्ड अर्डर मेन्टेन छैन भन्छ, राम्रोसँग भोट हुन सक्दैन भनेर आशंका उहाँले व्यक्त गर्नुहुन्छ। त 2019को पछि 3वटा बाई इलेक्सन पूर्ण रूपमा इलेक्सन कमिसनको निगरानीमा भयो। तिनवटामा तिनटै तृणमूल कङ्ग्रेसले आफ्नो हातमा पार्न सक्यो। योभन्दा अन्य राज्यहरू हेरौँ, अन्य राज्यहरूमा हेरौँ, जस्तै झारखण्डलाई हेर्नुहोस्, महाराष्ट्र हेर्नुहोस्, अन्य राज्यहरूमा पनि इलेक्सन भयो, सबै जग्गा जुन प्रकारले एनडिएले आफ्नो हात गुमाउनु पर्यो र यहाँ पनि उहाँले एउटा एनडिएकै एउटा प्रवक्ता भएर राष्ट्रपति रुल लागू हुनुपर्छ बिफोर इलेक्सन भन्नु कुरो चाहिँ ठुलो एउटा, अब फेरि पनि म भन्छु, त्यो संवैधानिक पोस्टको त्यो दुरुपयोग हो। एउटा राजनैतिक भाषा बोल्नु। अब हिजो अस्ति मैले एउटा स्टेटमेन्ट पनि हेर्दै थिएँ, हाम्रो चर्चा पनि भयो।
जुन चाहिँ राजनैतिक समाधानको कुरा पनि अहिले राज्यपालले गर्नु हुँदै गरेको हामीले प्रेस मिडियामा बोल्न पायौँ। र त्यो एउटा कुनै पोलिटिकल लिडरले बोल्नुपर्ने थियो। हिजो अस्ति जेपी नड्डाज्यू आउनुभएको थियो, बिजेपीको राष्ट्रिय अध्यक्ष, उहाँले बोल्दा ठिक थियो। तर अब एउटा गभर्नरले त्यस विषय लिएर बोल्नु यो पनि एउटा खेदपूर्ण कुरा हो। फेरि पनि म भन्छु, त्यो मिसयुज अफ पोस्ट, एउटा बिजेपीको प्रवक्ता जस्तै भएर बोल्नु, आफूदेखि मुनिको एउटा आइएएस अफिसरलाई, आइपिएस अफिसरलाई जुन प्रकारले यहाँ डिएम र दार्जिलिङ एसपीलाई जुन प्रकारले उहाँले एउटा नराम्रो संज्ञा दिए, त्यो पनि खेदपूर्ण कुरा हो। बिजेपीको प्रवक्ता जस्तो चाहिँ काम गरिरहेको छ। यसको चाहिँ हामी हिल तृणमूल कङ्ग्रेस पूर्ण रूपमा निन्दा गर्छौँ। गभर्नरको पोस्ट जुन चाहिँ छ, संवैधानिक पोस्ट, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ। हिजोको दिनमा गभर्नर आउँदैछ पहाडमा अथवा कहीँ पनि राज्यवासीको, प्रत्येक राज्यवासीको एउटा ठुलो एउटा इज्जत थियो त्यो पोस्टलाई, त्यो औदालाई, त्यो संवैधानिक पोस्टलाई। तर आज त्यो पोस्टलाई चाहिँ के गर्दैछ, धमिलाउँदैछ। त्यो पोस्टको जुन चाहिँ गरिमा थियो, त्यो गरिमालाई चाहिँ आज वर्तमान जो राज्यपाल हुनुहुन्छ उहाँले चाहिँ त्यो पोस्टलाई चाहिँ धमिलाउँदैछ, त्यसको जुन गरिमालाई चाहिँ धमिलाउँदैछ। र विशेष आज तपाईँहरूको यो प्रेस कन्फरेन्स गर्नुको मूल तात्पर्य चाहिँ हाम्रो जुन प्रकारले राज्यपाल, वर्तमान राज्यपालले जुन प्रकारले आफ्नै सरकारको विरोध गर्दैछ, आफ्नै संवैधानिक मर्यादाको, संवैधानिक यो जुन चाहिँ औदालाई उहाँले जसको जुन गरिमा थियो गरिमालाई धमिलाउँदैछ, यस विषय लिएर विशेष आजको यो प्रेस कन्फरेन्स त्यही विषय लिएर तपाईँलाई राखिएको थियो। तपाईँहरूको कुनै प्रश्न छ भने
खवासज्यूले खवास सरले भनिहाल्नुभयो जुन कुरो एउटा मतलब गभर्नर पोस्ट भनेपछि त उहाँ एउटा स्टेटको रिप्रेजेन्टेटिभ गर्ने, स्टेटको मतलब दुःख सुख के छ, स्टेटलाई कुन आपत आइरहेको छ त्यो सेन्ट्रलमा पुऱ्याउनु पर्ने कुरो हो, मतलब पुऱ्याउनु पर्ने कुरो हो। तर जो गभर्नर जस्तो पोस्टमा बसेर यस्तो यस्तो उच्च ओहदामा बसेर संविधानको मतलब धज्जी उडाएको जस्तो लाग्यो मलाई। र हुनसक्छ मतलब आज त बङ्गालको गभर्नर नभएर उहाँ चाहिँ मतलब बङ्गालको मतलब बिजेपीको प्रवक्ता जस्तो भएर, बिजेपीको नेता जस्तो भएर काम कुरोहरू गरिरहेको छ। यो चाहिँ मतलब हाम्रो हिल टिएमसीलाई पचेको पनि छैन। हिल टिएमसी मतलब सोलिड टिएमसी पार्टीले पनि गरेको र कुनै पनि मतलब स्टेटमा यस्तो किसिमको गभर्नरले काम नगर्नु पर्ने यो चाहिँ मतलब अब हामीलाई लागिरहेको छ। र यसको चाहिँ हामी मतलब जुन चाहिँ गभर्नरले जुन चाहिँ प्रतिक्रियाहरू दिँदैछ, जुन चाहिँ दार्जिलिङमा आएर जुन चाहिँ प्रतिक्रियाहरू दियो, हाम्रो डिएम र एसपीमा जुन चाहिँ प्रतिक्रिया दियो, यसको चाहिँ हामी खेद प्रकट, यसको चाहिँ हामी भर्सना गर्छौँ, यसको हामी निन्दा गर्छौँ हिल टिएमसीको तर्फबाट। र गभर्नर जस्तो पोस्टमा बसेर यस्तो किसिमको पार्टीको क्याडर जस्तो चाहिँ काम गरिदिनु हुँदैन उहाँले।
र यहाँको सम्पर्क भएको छ कि छैन अहिलेसम्म गभर्नरसँग? सम्पर्क स्थापित गर्नुभएको छैन।
हामी सम्पर्क भएको छैन,
यो बारे केही तपाईँहरूले बातचित गर्नुभएको छैन?
काम गर्नुहुँदैछ। आफ्नै सरकारको उहाँले खिल्ली उडाउनुहुन्छ। Is the governor of the state हो नि त, the governor of the state हो, त उहाँले आफ्नै स्टेटको खिल्ली उडाउनुहुन्छ।
यदि गभर्नरले।
गभर्नरप्रति के सुझाव राख्नुहुन्छ?
हामी त अब सानो मान्छेलाई त्यो सुझाव राख्नु छैन, तर त्यो संवैधानिक पोस्टको, संवैधानिक औदाको चाहिँ त्यो गरिमा जुन चाहिँ थियो हिजोको दिनमा, त्यो गरिमा चाहिँ मेन्टेन गर्नुपर्छ।
तपाईँहरू के राज्यपाललाई भेट्ने कुनै उयो छ, लक्ष्य छ?
हामी भेट्ने कुनै प्रश्न छैन। देऊ न, के त्यस्तो सिनारीहरू त्यस्तो केही भएको जस्तो लाग्दैन हामीलाई त।
जस्तै अब गोजमुमो।
अहिले पहाडमा जुन विमल गुरुङको जुन हावा चलिरहेको छ नि, यसबारे?
हजुर हजुर, उहाँले पार्टी गर्नु त पायो नि त।
हजुर।
कुनै पनि पोलिटिकल पार्टीले आफ्नो पार्टीको होइन कार्यकलाप त गर्नु पायो नि त। हजुर।
मैले हिजो पनि भनिहालेँ, अहिले हाम्रो खवास सरले पनि भनिहाल्नु त्यही कुरो हो। राजनीतिक त गर्नु सबैले पायो, तर अब मैले हिजो पनि अपिल गरेको छु, आज पनि अपिल गर्छु, तर राजनीतिक गर्दाखेरि पहाडमा अशान्ति चाहिँ नहोस्। र टिएमसीको मेन मुद्दा नै थियो मतलब पहाडमा एउटा शान्ति हुनुपर्छ, एउटा पहाडमा विकास हुनुपर्छ, बेरोजगारको मतलब रोजगारी समस्या समाधान हुनुपर्छ भनेर हामीले पहिलादेखि नै यो मुद्दा पहाडमा उठाएर आएको। र त्यस कारणले सबै आज पार्टीले मतलब सबै राजनीतिक पार्टीले नै यही चाहँदैछ कि मतलब पहाडमा के अरे एउटा बेरोजगार हुनु हुँदैन, पहाडको मतलब जुन चाहिँ हाम्रो बेरोजगारी युवक भाइ बहिनी छ, उनीहरूले रोजगारहरू काम पाउनुपर्छ, पहाडको विकास हुनुपर्छ भन्ने लागेको छ। र यो कुरोको लागि सबैले मतलब यही कुरोमा ध्यान, तर पहाडमा अशान्ति चाहिँ गर्नु भएन कुनै पनि पार्टी, चाहे हिल टिएमसी, हामी टिएमसी पार्टी होस्, गोजमुमो होस्, जेएनएलएफ होस्, क्रामाक होस्, र पहाडको हितको लागि सबै राजनीतिक पार्टीले पहाडकै हितको लागि काम कुरो गर्नु पर्यो।
अनि सर,
हामीलाई त यति नै हो, अर्गनाइजेसन गर्नु भनेको छ, पार्टी अर्गनाइजेसन जग्गा जग्गा मिटिङ गर्नु भनेको छ। हामी पार्टीहरू अर्गनाइज गर्दैछौँ, मिटिङ गर्दैछौँ, हाम्रो कुरो यो हो। र अब उहाँहरूको सुप्रिमो माथिल्लो लेभलमा के कुरा भएको छ त्यो मैले अस्ति पनि भने, हामीलाई केही थाहा छैन। र हाम्रो पार्टीको एउटा प्रिन्सिपल छ र जग्गा जग्गा हामी पार्टी अर्गनाइज गरेछौँ। हिजो पनि मिटिङ गऱ्यौँ, जग्गा जग्गा गएर मिटिङ गरेछौँ। हाम्रो पार्टीको हाइकमान्डको निर्देश यही छ, डिस्ट्रिक्ट कमिटीको पनि निर्देश यही हो, हामी पार्टी अर्गनाइज गर्छौँ हाम्रो तरिकाले। तर हाम्रो पार्टी अर्गनाइज गरेमा हामी विकास र शान्ति नै लगेर जान्छौँ सबै कुरोमा।
र कसैले पनि अब व्यवहारिक राजनीति जुन चाहिँ हामीले 2012 सालदेखिको भन्दै आएको छौँ, तृणमूल कङ्ग्रेसको मूल चाहिँ शान्ति र विकास अनि व्यवहारिक राजनीति। यो व्यवहारिक राजनीतिलाई सबैले अँगाल्नु आउँदाखेरि चाहिँ यो खुसीको कुरा हो। तर यति हो, पहाडको शान्ति श्रृङ्खला सबैले कायम गर्नुपर्छ, किनभने हाम्रो मूल मुद्दा शान्ति हो। शान्तिपछि चाहिँ विकासको कुरा हो।
अघि गभर्नरको कुरा गर्नुभयो र गभर्नरले यस प्रकारको बयानबाजीहरू गरिरहेको छ, के तपाईँहरूलाई शङ्का लाग्छ कि यसले कतै पहाडमा फेरि पनि अशान्ति सिर्जना हुने सम्भावनाहरू?
हाम्रो चाहिँ मूल चिज चाहिँ हाम्रो शान्ति। हामी सबैलाई अपिल गर्छौँ, शान्ति चाहिँ हामीले कायम गर्नुपर्छ। शान्तिपछि हाम्रो विकास हो र शान्ति र विकास चाहिँ हाम्रो तृणमूल कङ्ग्रेसको मूल मुद्दा हो अनि व्यवहारिक राजनीति। तर हामी चाहिँ हाम्रो अपिल चाहिँ सबैलाई छ, सबै पोलिटिकल पार्टी, सबै साधारण जनतालाई छ, शान्ति र विकास हाम्रो मूल मुद्दा हो। यसलाई नै हामीले अप्नाउनुपर्छ अनि यसले नै गर्दा हामी अघि बढ्न सक्छौँ। नत्र भने पहाड चाहिँ बारम्बार जुन प्रकारको अशान्ति हुन्छ, त्यो अशान्तिले चाहिँ पहाडलाई ठिक दिशा निर्देशन गरेको छैन, पहाड विकासको बाटोमा हुनुबाट वञ्चित छ। त्यसले गर्दाखेरि मेजर यसको ड्यामेज भनौँ पुगेको चाहिँ विशेष गरी शिक्षित युवावर्गलाई हो। शिक्षित युवावर्गको समय हातबाट एक दिन पनि तपाईँले सपोज सम्झिनुहोस्, एक दिन एउटा सन्डे तपाईँले मिस गर्नुभयो, केही कारणवश त्यो सन्डे कार्यक्रम हुन सकेन भने अर्को कार्यक्रम गर्नलाई तपाईँले कमसेकम 4-5 सन्डे हातबाट जान्छ। भनेपछि यस्तो समयहरू कति गयो होला हिसाब गर्दाखेरि त कोही बेला 28 महिनाको कुरा आउँछ, कोही बेला 4 वर्षको कुरा छ, कोही बेला 105 दिनको कुरा छ। तर यो 105 दिनको असर अथवा 4 वर्षको असर यो कमसेकम पनि त्यसलाई रिकभरी गर्नु चाहिँ एनदर 10 इयर्स लाग्छ। 105 दिन हेर्दाखेरि 105 दिन, तर त्यसको रिकभरी गर्नु चाहिँ हामीलाई एनदर 3-4 इयर्स लाग्छ। त्यसरी हेर्नु यसले गर्दाखेरि युवाहरूको, शिक्षित युवा भाइहरूको समय चाहिँ यसरी बर्बाद भएर जाँदैछ। त्यसले गर्दाखेरि हाम्रो मेन उयो चाहिँ योपालि फोकस चाहिँ के छ भने युवाहरूलाई कसरी स्वावलम्बी बनाउने, युवाहरूलाई ठुलो कुरा हो। शान्ति कायम भयो भने हामीले जे पनि गर्न सक्छौँ। र कसरी मेन मुद्दा छ, आज बिहारकै मुद्दा तपाईँहरूले बिहारमै हेर्नुहोस्, बिहारको चुनावमा यही मुद्दाहरू यसरी आयो। यसरी बिहारको चुनावमा त्यही युवाहरूको बेरोजगारीको कुरा नै आयो। त अब यो मुद्दा बिहारमा मात्रै होइन, यो सबैतिर यही भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ अशान्ति भयो भने यो जुन चाहिँ युवाहरूको लागि राज्य सरकारले जुन फोकस गर्दैछ कसरी स्वावलम्बी बनाउनु भन्ने कुरोमा अशान्ति भइसकेपछि सबै नष्ट भ्रष्ट भएर जान्छ। त्यसले गर्दाखेरि शान्ति चाहिँ हाम्रो सबसे ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विगत अशान्तिले गर्दाखेरि युवाहरू धेरै भिक्टिमाइज हुनुपर्यो। त्यसले गर्दाखेरि शान्ति अनि विकास चाहिँ त्यसै कारण तृणमूल कङ्ग्रेसको मूल मुद्दा हो।